टिका लगाइदिन्छु। ल, नौ दुर्गा भगवान्ले रक्षा गरून्, छिटो सन्चो हुनु, धेरै बिहान बिहान नगाली गर्नु। बिहान 4 बजेबाट कराउनुहुन्छ प्रभु, यति पनि गाली गर्नुहुन्छ भने साध्य छैन क्या। रिसलाई चाहिँ अलि अलि अलिक कन्ट्रोल राख्नु है, धेरै रिस धेरै भयो आजभोलि। आमा नमस्कार, देश तथा विदेशमा रहनुहुने दाजुभाइ, इष्टमित्र, आराफन्ती, बुवा आमा, साथीहरू सबैलाई मेरो तर्फबाट नमस्कार र आउँदै गरेको विजयादशमीको सबैजनालाई धेरै धेरै शुभकामना। जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफूमा आफै खुसी रहेर चाडपर्व मनाउनु होला। घर परिवारमा आउन नपाए पनि हामी पनि काठमाडौँमा छौँ, तर हामी जान पाएका छैनौँ होइन। मैले चाहिँ आज फेरि जमरा पनि राख्न लागेको छु। खासै मलाई त आउन्न होइन, तर भए पनि आज राख्न लागेँ। अब नुहाइ धुवाइ झाडु पोछा सबै भ्याएर होइन, जमरा राख्ने तयारीमा छु। र मैले चाहिँ यहाँ पानी चुहुन्छ भनेर क्यारेटमै राख्न लागेको, र त्यसमा बोरा राखेर सट्ट मैले टोपरीमै राखेँ, किनभने हाम्रो धेरैजना मान्छे हुनुहुन्न, एउटी छोरी अनि बुढा, म, एउटा बहिनी मात्रै हो। अनि मम्मी आउनु भएको छ, माइतको मम्मी टिका लगाइदिन होइन। यहीँ हुनुहुन्छ मम्मी चाहिँ, जान दिएको छैनौँ, पहिरो पनि छ। र मम्मीले अब वर्ष दिनकोमा अब टिका लगाइदिनलाई यहीँ बस्नु भएको छ होइन। अब चाहिँ म सुरु गर्दैछु, अरू सबै भ्याइसकेँ। र मेरो दैनिकी काम, बुढालाई अन्डा चिया पनि तयारी भइसके। यो। अब चाहिँ म जमरा राख्न सुरु गर्दैछु होइन। खासै थाहा छैन, थाहा भएकोले चाहिँ सिकाइदिनु ल। यस्तै त हो नि, पहिला सुरु त भगवान्लाई चढाउने जमरा राख्नु पऱ्यो होइन। यो चाहिँ मिठा र जौ र तिलको मात्रै हो, यो चाहिँ देउताको लागि। अब यो चाहिँ हाम्रो लागि मकै गहुँको। यसमा चाहिँ हामीले भगवान्को लागि हो यो चाहिँ होइन। यो राखिसक्यौँ। अब यो चाहिँ हाम्रो लागि पिज्जा अनि के गर्ने, सबै हालिदिने।
अनि कहाँ उम्रिन्छ त अनि सबै एकचोटि हाल्दा?
एउटा न एउटा उम्रिन्छ नि।
एउटा न एउटा।
अब त्यो के हाल्छ त्यो धेरै धेरै भयो भने बुढाले गाली गर्नुभएको मलाई। हेर्नु, अब धेरै भिजाइयो अनि के हाल्ने, त्यसलाई फ्याँक्ने कुरा भएन होइन।
ए, जमरा उम्रिन्छन् र?
उम्रिन्छन्, के उम्रिन्छन्?
यहाँ हाल्नु त कस्तो भयो हे?
आमा, यस्तै होइन र। सर माथि आएको माटो हालिदिने त्यसलाई चाहिँ माटो पनि लिएर आएर आइछु।
फर्स्ट टाइम हो क्या जमरा राखेको?
राख्थेँ तर राख्न त, तर उहाँ गाउँमा चाहिँ मजाले के अरे केराको पातमा राख्नु र यहाँ चाहिँ अब एउटै यत्रै टोपरीमा राख्नुमा धेरै अन्तर हुन्छ नि त बुढो।
मसँग सिक्न, मैले सिकाइदिन्छु।
हो, तपाईँसँग सिक्दा सिक्दै जिन्दगी गइसक्यो। सिकाएर बिहाल्छ फेरि। यत्तिकै होला नि माटो हाल्ने पनि। होइन?
खै तिमी जान्ने बुझ्ने मान्छे अब।
यसरी नभन्नु न, बेइज्जत नगर्नु न। भइसक्यो। अब चाहिँ यो मैले यहाँ राखेँ।
किनभने बाहिर उज्यालोमा बिग्रिन्छ। मुसाले खाने कहाँबाट मुसा लाग्छ कहाँबाट है।
मुसा आएर बस्छ नि फेरि।
यो चाहिँ पर्सनल भगवान्को लागि हो। ए जमरा रह्यो नि के गर्नु, धेरै भिजाइन्छ क्या। ठिक्क थियो कि हिजो मकै ल्याएर मकै र तिल ल्याएर थपेर। अब चाहिँ पूजा सुरु। ल नौ दुर्गा भगवान्ले रक्षा गरून् भन्ने थिएन, हाम्रो जमरा राम्रो होस्। नौवटा बजाउनु पर्छ नि बाबा, नौवटा बजाउनु पर्छ नि।
खै त मन्त्रहरू पढ्न त नि।
मनमा नै पढिछु के, चिच्चाएर भन्यो भने अलिक सुन्नुभयो भने खिसी बन्छ नि त।
मेरो चिया सेलायो यार।
यसो होइन आमा, बाकुलो छरी भनेर गाली गर्नुभयो मलाई। ल जय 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 तपाईँलाई पनि। हाम्रो चाहिँ पूजा भइयो। अब म चाहिँ बुढालाई टिका लगाइदिन्छु होइन, ल टिका लगाइदिन्छु। ल नौ दुर्गा भगवान्ले रक्षा गरून्, छिटो सन्चो हुनु, धेरै बिहान बिहान नगाली गर्नु। बिहान 4 बजेबाट कराउनुहुन्छ प्रभु, यति पनि गाली गर्नुहुन्छ भने साध्य छैन क्या। रिसलाई चाहिँ अलि अलि अलिक कन्ट्रोल राख्नु है, धेरै रिस धेरै भयो आजभोलि। आमाले टिका लगाइदिन्छु। आमाले चाहिँ पोहोर पनि भाइ बेलालाई छोरी छोरी टिका लगाइदिन आउनुभएको, अहिले पनि आउनु भएको छ। सधैँ यस्तै गरेर आमाको हातको टिका लाउन पाऊँ है, म त भगवान्सँग यही भन्छु। ए मलाई लगाइदिनु। ए खुट्टामा ढोग्न पाइने रहेछ, लगाइदिनु मलाई।
मेरो चिया सेलायो।
हुन्छ। ए बग्यो टिका त।
झोल बनाएर होइन। ल हाम्रो चाहिँ टिका भइयो। अब चाहिँ यो टिका चाहिँ राखेर छोरीलाई र साइलीलाई तपाईँको भाग लगाइदिने।
कति दियो बालेको?
अगरबत्ती बाले।
दियो त बालिरहनु पर्छ नुनकिरा दशमीसम्म।
दियो बनाउनु पर्छ।
बिहान बेलुका बालिरहनुपर्छ दियो। घन्टी बजा। तर त मेरो खुट्टा धोइदिनुहोस् त।
खुट्टा पनि धुनुपर्छ। हेर्नु न ल, या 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 यसरी दिँदै।
ल भाग्यमानी भएस्, पहिला नगस्।
ए साथीहरू, म पहिला आएको जस्तो लाग्छ र ल भन्नु त। जाने तपाईँलाई 13 वर्ष स्याहारेर बस्ने गइहाल्छ नि पहिला। अब यसको सुरक्षा चाहिँ म उता रुमतिर लानु लाग्छु होइन। यहाँ चाहिँ अब यो चाहिँ म सुरक्षा गर्न लिएर आएँ त। पूजाहरू ल्याएर यसलाई चाहिँ यहाँ मुनि राख्छु। यहाँ चाहिँ जुन पनि मान्छे आउनन्, उहाँ चाहिँ उज्यालो छ, उज्यालोमा फेरि ऊ हुन्छ होइन। यहाँ चाहिँ अब अर्को क्यारेटलाई ट्याक्क ढाकिदिन्छु। त्यसरी सुन्नु हाम्रो जमरा। हस् त भाइ सबैजनालाई। बुढाको उहाँ अन्डा सेलायो खै, अन्डा देखाउनु त। बुढाको उहाँ तिनवटा अन्डा सेलायो, यहाँ चिया सेलायो भनेर धेरै दिइसकेको छु। छ तातै छ। डोनट ल्याएको, डोनट ल्याएको थियो। अनि अब चाहिँ मेरो सब्जी आइसकेको छ। म चाहिँ सब्जी सधैँको चाहिँ अब मेरो ड्युटी सुरु भयो होइन। ल सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै माया गरिदिनु होला। धेरै पछिको भिडियो, केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। गाली चाहिँ नगरिदिनु होला है फेरि, जस्तो जाने मैले त्यस्तै गरेँ होइन। हस्, धन्यवाद।